प्रधानमन्त्री ओलीले आसन्न चीन भ्रमणका एजेन्डामा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्रीसँग आज छलफल गर्दै। लेबनानको लडाकु समूह हिजबुल्लाद्वारा इजरायलको तेल अभिभमा जवाफी आक्रमण, घरहरूमा क्षति। र सूर्य नेपाल गल्फ टुर 2024-25 का आजदेखि काठमाडौँमा सुरु हुँदै प्रतियोगितामा 23 व्यावसायिक र 12 जना एमेच्योर खेलाडी सहभागी हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न चीन भ्रमणका एजेन्डाका विषयमा आज पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री एवं बहालवाला मन्त्रीसँग छलफल गर्दै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले यही मंसिर 17 गते चीन भ्रमणमा जानुअघि belt and road initiative BRI लगायत एजेन्डामा छलफल गर्न बैठक बोलाउनु भएको उहाँको सचिवालयले जनाएको छ। पछिल्लो पटक ओलीले सत्ता सम्हालेको 100 दिनमा भारतबाट औपचारिक भ्रमणको निम्तो नआएपछि उहाँले चीन भ्रमणको तयारी अघि बढाउनु भएको थियो। भ्रमणका क्रममा मुख्यतः BRI परियोजना अन्तर्गत ऋण सहायता लिने या नहुने विषयमा पछिल्लो समय दलहरूले उठाएका सवाल लगायत कूटनीतिक सम्बन्धका विषयमा छलफल हुने बताइएको छ। भ्रमणमा अन्तर्देशीय पूर्वाधार र कनेक्टिभिटी परियोजना अगाडि बढाउने गरी एजेन्डाको तयारी गरिएको उहाँको सचिवालयले जनाएको छ। उता चीन भ्रमणमा सो परियोजनाको कार्यान्वयन योजनामा पनि हस्ताक्षर गर्नुपर्ने चीन सरकारको प्रस्ताव छ। तर सत्तारूढ प्रमुख घटक कंग्रेसले भने चीनले विगतमा गरेका सहमति अनुसार सो परियोजना अन्तर्गत नै अनुदान सहयोग दिनुपर्ने अडान राखेको छ। सत्तारूढ कंग्रेसको अडानमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सो विषयमा सहमत रहेको संकेत दिनुभएको छ। यसैबीच सिंहदरबार स्थित प्रधानमन्त्री एवं मन्त्री परिषद कार्यालयमा बिहान 11 बजे बस्ने बैठकमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफू अनुपस्थित हुने जनाउनु भएको छ। भट्टराईले गृह जिल्ला गोर्खा जान लागेकाले परामर्श बैठकमा सहभागी नहुने जानकारी सामाजिक सञ्जाल एक्स मार्फत बताउनु भएको हो।
काठमाडौँ महानगरपालिकाले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत गतिविधि नगर्ने जनाएको छ। राज्यले कुनै सहयोग नगर्ने गरेको र 16 दिनसम्म अभियान सञ्चालन गरेर मात्रै कुनै उपलब्धि हासिल नहुने तर्क गर्दै महानगरपालिकाले अभियान अन्तर्गत कुनै गतिविधि नगर्ने जनाएको हो। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले एक विज्ञप्ति जारी गर्दै महानगरले सञ्चालन गरेको बालापनको रक्षा भविष्यको सुधार कार्यक्रममा राज्य सम्बद्ध निकाय र पदाधिकारीबाट असहयोग गरेको भन्दै लैङ्गिक हिंसा विरुद्धको कुनै पनि कार्यक्रम सञ्चालन नगर्ने निर्णय भएको जानकारी दिनुभएको हो। प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म 16 दिनलाई लैङ्गिक हिंसा विरुद्धको रूपमा मनाउने प्रचलन रहँदै आएको छ। तर महानगरले नैतिकताका आधारमा जायज मान्न नसकिने र यस वर्षको सो अभियान अन्तर्गतका कुनै पनि कार्यक्रम तथा गतिविधि नगरिने विज्ञप्तिमा उल्लेख छ।
मृत्यु पश्चात मानव अङ्ग दान गर्न चाहने दाताका परिवारलाई सरकारले 2 लाख आर्थिक सहयोग गर्ने भएको छ। सरकारले यसअघि मानव अङ्ग दान गर्न चाहने त्यस्ता परिवारलाई 1 लाख रुपैयाँ उपलब्ध गराउँदै आएको थियो। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र मार्फत 1 लाख रुपैयाँ प्रदान गर्दै आएकोमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दाताका परिवारलाई थप 1 लाख रुपैयाँ दिने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले मृत्यु पश्चात मानव अङ्ग दान गर्न चाहने दाताका परिवारलाई थप 1 लाख सहयोग गर्ने निर्णय गर्नुभएको हो। सो निर्णय कार्यान्वयनमा अर्थ मन्त्रालयले आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने गरी सहमति दिएको मन्त्रालयले जनाएको छ। अङ्गदानमा सघाउने अस्पताललाई यसअघि दिने गरिएको 50,000 रुपैयाँमा मन्त्रालयले 25,000 रुपैयाँ थपेर 75,000 रुपैयाँ प्रदान गर्ने निर्णय गरेको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। देशभर हरेक वर्ष मृगौला प्राप्तिका लागि 1,000 र कलेजो प्राप्तिका लागि 55 जनाले मानव अङ्ग प्रत्यारोपण केन्द्रमा नाम लेखाउने गरेका छन्। विद्यमान कानूनी व्यवस्था अनुसार जीवित रगतको नाता पर्ने बाहेकले अङ्गदान गर्न पाउँदैनन्, तर मृत्यु पश्चात दान दिने गरी अङ्गदान गर्न पाउने व्यवस्था छ। हाल भक्तपुरको शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रले देशमा वर्षेनी 200 मृगौला तथा 20 जनाको कलेजो प्रत्यारोपण गर्दै आएको छ। वीर अस्पताल, त्रिवी शिक्षण अस्पतालसँगै केही निजी अस्पतालले समेत अङ्ग प्रत्यारोपण गर्दै आइरहेका छन्। हाल नेपालमा मृगौला र कलेजो मात्र प्रत्यारोपण गरिए पनि अब फोक्सो र मुटुका लागि समेत प्रत्यारोपण गर्ने गरी क्षमता विकास गर्ने तयारी स्वास्थ्य मन्त्रालयले गरिरहेको मन्त्री पौडेलको सचिवालयले जनाएको छ।
चितवनमा हिजो भएको स्कुल बस दुर्घटनामा घाइते भएका मध्ये एकजनाको मृत्यु भएको छ। पिकनिक मनाएर फर्कँदै गरेको स्कुल बस दुर्घटनामा घाइते भएका मध्ये कालिका नगरपालिका 3 बस्ने 8 वर्षीय आरम्भ पोखरेलको मृत्यु भएको हो। भरतपुरको पुरानो मेडिकल कलेज उपचाररत पोखरेलको आज बिहान 5 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञान कुमार महतोले जानकारी दिनुभयो। कालिका 4 स्थित चितवन स्कुलको मधेस प्रदेश 03 011 क 2677 नम्बरको बस पिकनिक मनाएर फर्किँदै गर्दा हिजो कालिका 9मा दुर्घटनामा परेको थियो। दुर्घटनामा 28 जना घाइते भएका थिए भने 2 जनाको अवस्था गम्भीर थियो। अन्य घाइते डिस्चार्जपछि घर फर्किएका छन्। प्रहरीका अनुसार स्कुल बसमा चालक सहित 32 जना सवार थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। लेबनानको लडाकु समूह हिजबुल्लाहले इजरायलमा जवाफी आक्रमण गरेको छ। इजरायलले लेबनानको राजधानी बेरुतमा 29 जनाको ज्यान जाने गरी हवाई आक्रमण गरेसँगै हिजबुल्लाहको प्रतिक्रियासहित इजरायली सहर तेल अभिभमा रकेट आक्रमण गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। इजरायलले बेरुतमा गत शनिबार आक्रमण गरेको थियो। यस्तै हिजबुल्लाहले हिजो गरेको आक्रमणमा घरहरू जलेर नष्ट भएको इजरायली सेनाले जनाएको छ। उता इजरायलले अमेरिकाको नेतृत्वमा इजरायल र हेजबुल्लाहबीच युद्धविराम सम्बन्धी वार्ता भएको स्थान लेबनानको दक्षिणी उपनगरमा बम प्रहार गरेको छ। लेबनानमा इजरायली सेना मारिएको विषयमा खेद प्रकट गर्दै सो हमला गरेको इजरायलले जनाएको छ। सो स्थानमा 2 साता अघि सम्पन्न वार्ता प्रगति उन्मुख भएको समेत जनाइएको छ। यसैबीच युरोपियन युनियनका विदेश मामिला तथा सुरक्षा नीति सम्बन्धी उच्च प्रतिनिधि जोसेफ बोरेलले युद्धविरामका लागि इजरायलको सहमतिको प्रतीक्षामा रहेको बताउनु भएको छ।
पाकिस्तानमा हिंसात्मक गतिविधि गर्दै आएको साम्प्रदायिक समूहसँग त्यहाँको सरकारले 7 दिने युद्धविरामको सहमति गरेको छ। केही दिन अघि भएको निरन्तरको आक्रमणका कारण 68 जनाको मृत्यु तथा दर्जनौं सर्वसाधारण घाइते भएसँगै सरकारी प्रतिनिधिको मध्यस्थकर्ताबीच सो सहमति भएको समाचार संस्था रोयटर्सले जनाएको छ। सो घटना अफगानिस्तानको सीमा नजिक पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा भएको हो। गत बिहिबार बन्दुकधारी समूहले यात्रुवाहक सवारीमा आक्रमण गर्दा 40 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा अधिकांश सिया मुस्लिम समुदायका व्यक्ति छन्। पाकिस्तानमा सुन्नी मुस्लिम समुदाय र सिया मुस्लिम समुदाय बीच दशकौंदेखि मतभेद रहँदै आएको छ। बिहिबारको घटनापछि सिया मुस्लिम समुदायले सुन्नी मुस्लिम समुदायमा प्रतिशोधको आक्रमण गरेको थियो। अफगानिस्तान सीमा नजिकै कुर्म जिल्लामा रहेको भूमिको स्वामित्वका विषयमा ती दुई समूहबीच विवाद रहँदै आएको हो। 7 दिनको युद्धविरामको समयमा दुवै पक्षले बन्दी बनाइएका कैदी तथा शवहरू आदान प्रदान गर्ने सहमति गरेका छन्।
अब खेल प्रसंग। सूर्य नेपाल गल्फ टुर 2024-25 सिजन आजदेखि काठमाडौँमा सुरु हुँदैछ। गोकर्ण गल्फ क्लबमा सूर्य नेपाल सेन्ट्रल ओपनसँगै नयाँ सिजन सुरु हुने भएको हो। नेपाल गल्फ संघको सहकार्यमा हुन लागेको प्रतियोगिता 4 दिनसम्म चल्ने 33 जना व्यावसायिक र 12 जना एमेच्योर खेलाडी सहभागी हुनेछन्। शीर्ष 21 प्रो र 6 एमेच्योरले मात्र कट पार गरेर अन्तिम 36 होल खेल्नेछन्। पहिलो 2 दिनको खेलमा 36 होलपछि कट लागू हुनेछ। प्रतियोगिताको विजेताले 1,50,000 रुपैयाँ, उपविजेताले 1 लाख तथा तेस्रो हुनेले 75,000 रुपैयाँ प्राप्त गर्नेछन्। गत वर्षको तुलनामा सूर्य नेपाल टुरको पुरस्कार राशिमा 5% वृद्धि गरिएको नेपाल प्रोफेसनल गल्फ संघका महासचिव दीपक आचार्यले बताउनुभयो। कट पार गर्ने प्रोले नगद पुरस्कार प्राप्त गर्नेछन्। टुर अन्तर्गत यस सिजनमा 8वटा प्रतियोगिता हुनेछ। कुल पुरस्कार रकम 67,32,000 रुपैयाँ रहेको छ। टुरमा 3 ह्यान्डिक्याप भन्दा कम रहेका एमेचरले खेल्न पाउनेछन्। गत वर्षको विजेता एमेचर सद्भाव आचार्य सहित भुवन नगरकोटी, निरज तामाङ, धन थापा, सञ्जय लामा, रवि खड्का, तोरण शाही, कुमार कामेबीच तीव्र प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको लिभरपुलले तालिकामा 8 अङ्कको अग्रता बनाएको छ। सेन्ट मेरिज स्टेडियममा गैराती भएको खेलमा लिभरपुलले घरेलु टोली साउथ ह्याम्पटनलाई 3-2 गोलले पराजित गरेको हो। यो रोमाञ्चक नतिजासँगै लिभरपुलले दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँग 8 अङ्कको दूरी बनाएको हो। लिभरपुलको 12 खेलबाट 31 अङ्क भएको छ। समान 12 खेल खेलेको सिटी 23 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। लिभरपुलले 30औं मिनेटमा डोमिनिक सोबोस्लाईको गोलबाट अग्रता लिएको थियो। खेलको 42औं मिनेटमा साउथ ह्याम्पटनका लागि एडम आर्मस्ट्रङले पेनाल्टीमा गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। खेलको 56औं मिनेटमा माटेस फर्नान्डेसले गोल गरेपछि लिभरपुल 2-1ले पछि परेको थियो, तर मोहम्मद सलाहले 2 गोल गर्दै लिभरपुललाई जित दिलाए। सलाहले खेलको 65औं र 83औं मिनेटमा गोल गरेका थिए। यो हारसँगै अन्तिम स्थानमा रहेको साउथ ह्याम्पटनको मात्र 4 अङ्क छ। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग एकपटक पुनः। प्रधानमन्त्री ओलीले आसन्न चीन भ्रमणका एजेन्डामा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्रीसँग आज छलफल गर्दै। लेबनानको लडाकु समूह हिजबुल्लाहद्वारा इजरायलको तेल अबिबमा जवाफी आक्रमण, घरहरूमा क्षति। र सूर्य नेपाल गल्फ टुर 2024-25 आजदेखि काठमाडौँमा सुरु हुँदै प्रतियोगितामा 33 व्यावसायिक र 12 जना एमेच्योर खेलाडी सहभागी हुने। हवस् त यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।